मलाई तपाईँले चिन्नुहुन्न, म तपाईँलाई चिन्दिनँ। हुन त साङ्लेमा बस्ने मान्छेको फेरि स्पेसल सरप्राइज हुन्छ नि त फेरि।
फोटो हाल्दाखेरि 80 चोटि फोटोले हेर्ने अनि बल्ल हाल्ने।
जसले स्पोन्सर गरे टाइटलमा उसको नाम आउँछ। हेलो भन्ने बित्तिकै ह्याप्पी बर्थडे टु you भन्नु पऱ्यो नि। कमान गोलु कमान। ओए हल्ला नगर केटा हो, यता देखाउनु मलाई। अनि पोखरा जाने बाटो यस्तो राम्रो बनाएको छ कि होइन, कुरै छोडिदिउँ। यस्तो राम्रो स्मुथ छ, सर गाडी कुद्छ, बाटो एकदम राम्रो बनाएको छ। यस्तो बाटो चाहिँ सबैले बनाए हुन्थ्यो, तर हाम्रो चाहिँ यस्तो बाटो बन्नेवाला चाहिँ छ, तर कहिले बन्ने कुरा भन्ने कुरा फिक्स भएको छैन। अब बनाउँदैछु, हेरौँ अब कतिखेर बन्छ, बन्ने तर्खरमा छ हाम्रो बाटो पनि। अनि मैले चाहिँ यहाँ आएर भिडियो स्टार्ट गरेँ। तपाईँहरू मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने please like comment share subscribe गर्नुहोला। र अब तेल हाल्ने कार्यक्रम सुरु हुँदैछ, तेल हालेर हामी निक्लिन्छौँ अनि बाटोमा भेटौँला। हल्का बाटोको सिनहरू पनि क्याप्चर गरेको छु, हेरेर इन्जोय गर्नु होला है त। हाम्रो गोलु भाइ यहाँ तेल हाल्दैछ 200 लिटर। हाम्रो गाडीको हालत हाइलक्समा तेल बोक्नुपर्ने अवस्था आएपछि अनि के गर्नु त जिन्दगीमा, सकिन्छ त अब। हाइलक्समा तेल भर्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। 400 लिटर तेल बोकेर हामी यहाँबाट यात्रा गर्छौँ, त्यही हो कुरो। अनि गाडीको भित्रको माहौल चाहिँ सफा चट्ट छ है, यस्तो राम्रो गाडी छ। अनि पछाडि चाहिँ दुईवटा ड्रम खाँदेर बोकेर हिँड्दैछ। अनि सक्छ त अब गाडीको बिजोग। यस्तो राम्रो गाडी यार, दुईवटा ड्रम हाल्नुपर्ने अवस्था भनेपछि त अनि गाह्रो छ नि। ढुङ्गा माटो सिमेन्ट बालुवा तपाईँले भालेपोतीको मात्रै ऊ छ होइन त, चिन्ता छ, अरू केहीको चिन्ता छैन। ढुङ्गा माटो पनि कहिलेकाहीँ खानुपर्छ के। ओ प्रदीप सर हेर्नु रे के, आमा चस्मा लगाएर यार टोलीहरू त टिलिक्कै टल्केर यार केही छैन यार, आमा रिफ्लेक्टर त्यस्तै दामी छ ल। द्रुत गतिमा काम हुँदैछ यहाँ, द्रुत गतिमा। यहाँ मार्किङ गर्ने मान्छे, टेप तान्ने मान्छे, यता स्टाफ बोकेर एकजना पुरै टेप तानेर इन्जिनियर साहबहरूको ए व्यस्त त टन्नै। जागिर खान सजिलो छ, जागिर त्यतिकै खान पाउँछ। अनि हाम्रो इन्जिनियर साहबहरूको चाहिँ टोपी चाहिँ कसैको पनि छैन, कसैले इन्जिनियर पनि भन्दैन जस्तो लाग्छ मलाई बेला बेला, कसैले भन्दैन पनि होइन। गाह्रो छ जिन्दगीमा। अर्को इन्जिनियर त्यहाँ फेरि ऊ बोकेर लेबल बोकेर बस्यो भने गोलमोल जाऊ न त नि, ऊ विक्रमले दियो कि ऊ त्यहाँ अहिले भएको छ अनि थाहा हुन्छ होइन। ए बुद्धि हेर न, हेर ल, हेर हेर ल, हेर छिटो। देखिरहेछ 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 कि छैन? के देखिरहेछ? पराल, पराल देखिरहेछ, पराल। आयो ला,
हेर्नुको साटो पराल हेर्छ।
कमेडी पनि थोरै गर्नु नि यार। ल आऊ बुद्धि भाइ, आऊ आऊ, बोकेर आऊ लेभलमा।
चाहियो सर यो कसैलाई भन्नु भन्नुहोस्, यो चाहियो भने
रङ चाहियो भने कसैले चाहियो भने भन्नुहोस् रे, खबर गरिदिन्छु। ल तपाईँ पेन्टर हो तपाईँ, अनि ज्याकेट चाहिँ अनि अर्को लाउने, अनि पेन्टरको तपाईँ ट्राफिक हो।
पेन्टर भन्ने ज्याकेट भनेको ट्राफिकको पो नि। कहाँ हाम्रो क्याम्पा गाडी के को सर तपाईँ ट्राफिक हो भनेर
के भन्नुभयो त, के भन्नुभयो त?
हो, ट्राफिक हो भनिदिन्छु।
त्यो ट्राफिकको अस्ति लुटेको थियो नि केटाहरूले ड्रेस, त्यो ल्याएर बस्ने
जेन्जीको आन्दोलनमा
जेन्जी, हामी जेन्जीको ट्राफिक।
त्यो उसको ड्रेनको पिसिसी जान लाग्यो भने त्यो चाहिँ ख्याल गर्नु। त्यो हिजो उतातिर जुन गरेको थिएँ नि, बुझ्यो नि।
त्यस्तो गरेर फेरि माथिबाट चेन्ज गर्नुपर्छ नि।
अनि फोटो हाल्दाखेरि नि,
बुझेँ, अब बुझेँ म त्यो फोटोको।
फोटो हाल्दाखेरि 80 चोटि फोटोले हेर्ने अनि बल्ल हाल्ने, बी सिरियस भएर हो किन सर?
कुरा बुझिकिल
बुझिल नबुझिल
नबुझ्यो भने कसरी सम्झाउनु पर्छ हामीलाई थाहा छ,
नबुझिल।
कहाँ लगेर सम्झाउनु पर्छ?
कहाँ लगेर सम्झाउनु पर्छ हामीलाई थाहा छ। तपाईँको के छ यो भनाइ?
एकदम सही छ सर। त्यो ल्याबमा
ल्याबमा एक दिन कुखुरा ल्याएर पार्टी गरौँ भने केटाहरूले पैसै निकाल्दैन यार।
ल सर, कति कति डिपोजिट गर्नु पऱ्यो? म तयार छु।
ल डिपोजिट गरौँ त ल सबैजना।
ल आज खाउँ न त नि, आज दिउँसो त खाउँ न त नि,
आज आज छैन के खासै
दिउँसो होइन बेलुका फर्किने बेलामा टक्क रेडी गरे पाकेर क्या रेडी गरेर
तपाईँ बनाएर राख्नु, हामी दुईजना
राख्नुहुन्छ?
होइन।
पहिले ओभरमा हाल्नु पऱ्यो नि त पहिला।
पहिला ओभनमा हाल्नु पऱ्यो।
अरुण सर, ल सर जम्मा गरौँ। अरुण सर
स्पोन्सर खोज्दैछु म यहाँ।
ल मेरो एकाउन्टमा ल पठाउ सबजना।
स्पोन्सर हाम्रो इन्जिनियर।
जसले
मेरो एकाउन्टमा पठाउनु न सबजना। पैसै छैन हाल्नु नि तपाईँ अहिले, के भयो र?
स्पोन्सर गर्यो टाइटलमा उसको नाम आउँछ युट्युबमा।
उसको एउटा फोटो खिच्नु, त्यो स्टाफ राखिदियो नि त, अनि लेभल मेसिन मार।
एक्स्ट्रा बोकेर फोटो खिच्छ, उसलाई एउटा फोटो चाहिएर भिडियो हानिदिन्छु नि म।
सबै नाला पनि यो पनि सबै हुन्छ। अब बिग्रेको छ भने त्यो पनि बनाउने हुन्छ, अलिकति बिग्रिएको थियो यसलाई पनि बनाउनु सुधार्नु पर्यो भने
के फोटो तानिराख्नु भएको हो कि?
अब नाला बन्छ, तपाईँ टेन्सन नगर्नु न।
फोटो तान्नु न। के हुन्छ सर अब?
तिम्रो फोटो कहाँ हेरेर भित्ता हेरेको फोटो। ल ल ल ल,
यस्तै पो हुनुपर्छ जिन्दगी।
पुर्याउनु पनि कहाँ गएको होला यो गोली?
अर्काको कुटो अनि त्यसरी छोडिदिने, कुटो लिएपछि अहिले कुटो हरायो भने 1000 रुपियाँ जरिवाना रे। अनि एउटा भएको कुटो पनि हराइदिएपछि त नि
हामी त्यस्तो सोर्ने मान्छे चाहिँ होइन है दिदी,
यो त अति नै हो।
त्यही भएर त भनिदिएको दिदी, हामी त्यस्तो सोर्ने मान्छे पनि होइन कि।
यो के यहाँ हामी बागचा खेल्न बस्या हो?
हामी कारवाही गर्छौँ यहाँ अहिलेको अहिले। फेरि हातमा लाग्यो कसले बेहोर्छ अब?
ओइ साँच्चै
हेलो भन्ने बित्तिकै ह्याप्पी बर्थडे टु you भन्नु पऱ्यो ल।
सबभन्दा पहिले बुढीले भन्नु।
सबभन्दा पहिला
सबजना भन्नु। Happy
happy birthday बहिनी।
happy birthday to you,
birthday to you.
happy birthday to you.
Happy birthday.
तिम्रो फेभरेट पर्सनको रहेछ बहिनी, अनि ज्वाइँ साहबको बर्थडे भएपछि तिम्रो बर्थडे भएन?
हामी कसलाई भन्न जानु भयो?
कौन है ये लोग? कहां से आते हैं ये?
सञ्जीव सर आज के हुन्छ? भाले के
आज बाली रत्न घरमा टन्नै कुखुरा हिँडिरहेछ। अब एउटा जसरी पनि समाएर ल्याउनु पऱ्यो।
पुग्छ एउटाले? त्यसो भए त दुई तिनवटा लाने।
अरू अब थाहा छैन बर्थडे पार्टी कसले दिने हो। अब तिम्रो फेभरेट पर्सनको रहेछ बर्थडे आज, अब खुवाउनु त पर्लो नि त पार्टी त।
ल dedicated with my favourite person. Latest
किन आउन सक्दिनँ?
अघि मैले जाम भन्दा चाहिँ काम गर्दैछ सर भनेपछि होइन। ल बर्थडे खाला जस्तो लाग्दैन टोली अब।
ल ल ल म पठाइदिन्छु ल, कुखुरा सुखुरा पनि लिएर आऊ त्योबाट।
बर्थडे पार्टी दिएपछि मात्र जान्नु।
ल बर्थडे पार्टी खाने भयो ल अब केटाहरू ल खुसी।
अब सरले पनि भन्दै हुनु, अहिले भनिराख्नु भएको थियो बिहानै बिहान
सुदीप सरले पनि भन्दै हुनुहुन्थ्यो।
कसको बर्थडे हो भने
कसको बर्थडे फेभरेट पर्सन भनेको को, आमा म रचनाले त पार्टी दिनुपर्ने हो भनेर भन्थ्यो बुढाले पनि।
त्यो 1600 पैसा नाममा चढाउने कि
दाइले तिमीलाई ढाँट्छ नि
पैसा नभए पेस्की पाउँछ यहाँ।
कि अब 1600को त्यो 1600 बिर्सिदिनु पर्यो।
त्यो पेस्कीमा जान्छ,
यसो गरौँ त रचना, तिम्रो नाममा पेस्की चढाम है पार्टी काम।
यहाँ पार्टी खाउँ।
एकाउन्टमा त काटेर आउँछ नि त, एकाउन्टमा हिसाब काटेर आउँछ नि त। ल भयो नि यार,
ल ल त्यो के गर भनेपछि
यो त एकदम स्पेसल बर्थडे हो यार खासमा
अहिले हामी पनि आउँछौँ, उतै आउँछौँ अनि सँगै आउँला।
होइन रचना? यो त सबैभन्दा स्पेसल बर्थडे हो खासमा।
नभए बाइक लिएर, म बाइक लिएर पठाइदिन्छु उसलाई, सतीश चाहन्छु।
सतीश सर आउनुहुन्छ।
ल
बर्थडे पार्टी अरुण दा जान्छ। ए अरुण दा, म बाइक चलाउन आउँदैन।
ल ल ल अरुण सरलाई पठाइदिनु, त्यहाँ हेर्छ एकछिन फोटो खिचेर लिएर।
म पनि बिर्सिसकेँ सर बाइक चलाउन। ल मलाई आउँछ, मैले ए पुऱ्याइदिन्छु।
रचना
यहाँलाई आउँछ।
काटिसक्यो।
ए सिक्नु पर्यो भाइ, तिमीलाई पनि बाइक सिक्नु पर्यो।
रचना, तिम्रो फेभरेट पर्सनको बर्थडे भनेर यहाँ बुद्धि भाइले चक्लेट बाँडिरहेको छ। साँच्चै हो, बुद्धि भाइले यहाँ चक्लेट बाँडिरहेको छ।
भोट दिने भन न। चक्लेट बाँड्यो नि? चक्लेट बाँडेको छौ नि?
राखिदिएको छु बुद्धि।
चक्लेट बाँडेको छौ नि?
मेरो साथीको फेभरेट पर्सनको बर्थडे आज भनेर चक्लेट बाँड्दैछ। रचना मिस, तपाईँ के साइलेन्टमा बसे हो साँच्चै?
पार्टी खुवाउने कि नखुवाउने भन्ने कुरा हो क्या।
यो साइलेन्टमा बस्नु त भएन नि त, केही न केही त तपाईँको क्लियरिफाई चाहियो क्या हामीलाई। बर्थडे होइन मेरो मान्छेको भन्ने हो भन्नु पऱ्यो,
हो मेरो।
होइन भने होइन भन्नु पऱ्यो। त्यो भयो भने त त्यो स्टोरी स्टोरी सब हटाउनु पऱ्यो होइन?
मैले स्टोरी नै हालेको छैन।
हो, हामीले कहाँबाट देख्यो त अनि?
प्रुफ देखाइदिउँ।
प्रुफ देखाइदियो त। यो भएन नि रत्न मिस, यसरी त यहाँ हामी सबै एउटै टिम होइन, एउटै घरको मान्छे होइन हामी।
त्यही भने टिमसँग झुट बोल्नु हुँदैन के।
एउटै घरको मान्छेलाई यसरी ढाँट्ने,
अब पार्टी दिने नदिने बेग्लै कुरा भयो होइन, तर
पार्टी दिन नदिने बेग्लै कुरा हो होइन।
ओ अरुण सरको नि त बर्थडे हो रे त आज।
अरुण सरको त
त्यस्तै लगाएको कुरा लगाएको हो नि त। मैले त भनिरहेको छु कुरा लगाएको हो। ल
अब डेली बर्थडे हुन्छ नि।
डेली डेली होइन,
तिम्रो भनेको एकचोटि महिनामा, हप्तामा, वर्षमा एकचोटि आउने स्पेसल बर्थडे हो कि होइन?
महिनामा।
त्यही भएर रचना मिस केही न केही त गर्नु पऱ्यो नि यार।
अच्छा।
के गर्नु पर्यो।
हामी एकदम आशावादी छौँ यो कुरामा। हो, मैले एडभान्स पनि बर्थडे दिइसकेँ, बर्थडे विस गरिसकेँ होइन, फेरि पनि भन्छु म, happy birthday many many return of the day रचनाको प्यारो मान्छे। त्यति साह्रो त नभन्नु, रचनाको मान्छेलाई बर्थडेको धेरै धेरै शुभकामना। त्यही हो, सधैँ खुसी रहन्, हाम्रो रचना मिसलाई खुसी राखुन्।
सधैँ खुसी बसौँ।
यति भन्दा यति भनेपछि
ऊ धन्न लड्नु भएन।
ओ अरुण सर, यति भनेपछि त बर्थडेको आज केही न केही स्पेसल पार्टी त हुन्छ होला नि।
आउँछ आउँछ।
यति फकाउँदा नि केही भएन भने रचना मिस, आज तपाईँदेखि तपाईँ र मेरो बोली बन्द हुन्छ। तपाईँले यही अफिसमा बस्दा मलाई तपाईँले चिन्नुहुन्न, म तपाईँलाई चिन्दिनँ फेरि। यति कुरा विचार गर्नु होला।
आया मै अब ऊ बनाउन छोडी छोडी आउनु बस्नु।
ल ल ल ल मिस, यति गर्नु हुँदैन कि
तपाईँको लागि आज तपाईँको लागि भनेर ए पानी तताउन म भाँडो बनाउँदैछु यार, स्पेसल तातो पानी
ए सर, के पानी तताएर कुखुरा फुका फुकाउने भयो कि त्यसको लागि पार्टीको लागि यत्रो तयारी।
हो। त्यही पार्टीको लागि रचना मिसले कुखुरा ल्याउनुहुन्छ अरे, त्यही कुखुरा यसो भुत ल्याउनलाई तातो पानी तताउनलाई यहाँ जग सुद्धा रेडी बनाउँदैछु म भनेपछि केही न केही त हुनु पऱ्यो नि।
धेरै आशावादी छौँ हामी त्यसो भए त यार, धेरै आशावादी भयो नि त।
तपाईँ कति आशावादी रे?
अब गर्व शुद्ध बनाउन लाग्यो भने त अति आशावादी भयो होइन।
तर खै रचना मिसले जवाब पनि केही दिनुहुन्न, साइलेन्ट मोडमा हुनुहुन्छ।
के दिन्छ दिन्छ, कहाँ नदिने।
हुन त साइलेन्ट बस्ने मान्छेको फेरि स्पेसल सरप्राइज हुन्छ नि त फेरि, त्यो पनि हुन सकिन्छ।
एकैचोटि बेलुका ल्याएर दिन्छ क्या एकदम।
बेलुका एकैचोटि आमा 4-5 बोतल कोक
ल सर,
ओ
होइन, 2-3वटा भाले,
हामी एउटा भाले सोचिया होला, उहाँले दुई तिनवटा लिएर आउँछ होला होइन।
ल सर ल आज ल स्पेसल भनेर अहिले सरप्राइज ल्याइदियो भने फेरि खुसीको सीमै हुन्न नि, त्यो पनि हुन सकिन्छ, सिक्रेट भन्छ नि होइन रत्न मिस? ल ठिक छ, यो कुरामा पनि म अलिकति ढुक्क भएँ। ल तपाईँहरू पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने रत्न मिसको आज पार्टी आउँछ, सबैले एडभान्समा बर्थडे विस गर्नु होला। पार्टी आएन भने पनि अब के गर्नु, त्यस्तै हो, सिधै बुझाउनु पऱ्यो। आजको त अहिले फेरि कहाँनिर गएर हात ठोकिन्छ। कुकुर किचेको ढुङ्गे त्यो कुकुरको भूत छ नि, सबै कुकुरमा लागेको छ हेर, जहाँ पनि तिमीले बाटोमा कुकुर मात्रै भेट्छ, बिच बाटोमा भेट्छ।
आयो त्यो ठाउँ। होइन यस्तो हो क्या,
तिमीलाई देखेको पछि साइडमा भएको कुकुर पनि तिम्रो गाडी अगाडिबाट क्रस गरेर जान्छ।
होइन त्यो त यस्तो हो क्या,
कुकुरको आत्माले तिमीलाई चाहिँ सताएको छ।
हो के कुरोले भन्दाखेरि होइन, अब मैले अब यस्तो हो नि त।
यो घर हाम्रो पुरानो क्याम्प हो। यो घरमा चाहिँ हाम्रो सामान सबै कुरा चाहिँ यहाँ राखेको छ। हामी चाहिँ यहाँ सामान लिन आएको। हाम्रो गोलुमोलुको गाडी हो यो चाहिँ होइन। सामान हालेर हामी लाग्छौँ बाटोतिर।
बाटै बाटो। ल अब मेरो फोटो हानिदियो भाइ एक पोच। यो चाहिँ हाम्रो पुरानो क्याम्प रहेछ होइन। हाम्रो पुरानो क्याम्पमा आइपुगेछौँ हामी चाहिँ। घर चाहिँ दामी रहेछ यार, यस्तो दामी घर रहेछ। हामी चाहिँ पुरानो क्याम्पमा आइपुगेका छौँ। पुरानो क्याम्पमा चाहिँ हाम्रो सामान भद्रगोल छ, गाडीको र भद्रगोल छ। आमामा कहिले थन्किएर बसेको गाडी हो यो यार। तर सिन हेर्नु, सिन होइन, गाडी भनेको थोत्रो भइहाल्छ। सिन हेर्नु, सिन कस्तो दामी छ। अनि यो त कति महिना भयो यहाँ थन्किएर बसेको?
कुन सर? यो असार त के हो थाहा
आमामा असार, अर्को असार आउनु लाग्छ यार।
यत्रो डन्डी छ सधैँ, डन्डी छैन एउटै भन्नु।
गाडी यस्तो भएछ। डन्डी त छ नि, 16को र 12को छ के अरे होइन, 10 र 12, 10 र 12को।
कहाँ 10 र 12 छ त यत्रो हामीलाई पुग्ने
हो त्यहाँ 20को पनि रहेछ नि।
कता सर?
ऊ त्यहाँ एउटा मात्रै देखाएको छु मैले यहाँ, 20।
कुना कुनामा 16को 20को छ त हामीसँग डन्डी पुग्ने ऊ क्याबिन पनि छ सर हाम्रो, पम्प पनि छ।
हाम्रो चाहिँ यहाँ मेटेरियल यसरी लथालिङ्ग भयो। उता हिम पाइप पनि छ, ग्याबिङ पनि छ। अनि अरूभन्दा नि डिस्ट्रिब्युटरको माया लाग्यो यार मलाई यार।
जिमेट्रीको लागेन सर,
निमिटेको त ठिकै छ। यो त बरु भाडामा दियो भने यिनीहरू त होइन,
भाडामा ल्याएको हो सर, दिने कहाँबाट?
भाडामा ल्याएर भाडा फिर्ता गरेको छैन।
अब गर्दैन पनि त्यस्तो हाम्रो छ नि त।
आम्मामा के साह्रो हो यार, भाडामा ल्यायो भने त फिर्ता गर्नुपर्छ नि।
यहाँबाट चोरेको थियो सर, यसको के हो त थाहा छ? यो बोल्टु खोलेर, यो बोल्टु खोलेर सबै तेल निकालिसक्यो, एक ट्याङ्की तेल थियो यसमा।
तेल थापे, ल ठिक छ।
कसले अनि फुल गरेर
यो चाहिँ जेनेरेटर पम्प हो होइन। अब रिडिङ सिडिङ त चल्दैन पो। अब ड्राइभर बस्ने ठाउँ पनि राम्रै होला। भाडामा ल्याएर भाडावाला पनि फिर्ता नगर्ने भनेपछि त खतरा रहेछ नि हाम्रो ठेकदार साहब त यार। अनि यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूले बाटोतिर अलकत्र कालो छरेको देख्नु भएको छ नि, हो यो भित्र तताउँछ। अनि त्यसपछि यहाँनिर यो नोजलको अवस्था चाहिँ यस्तो छ। यो नोजलबाट चाहिँ अनि स्प्रे गर्छ। यो अब सफा गरेर अनि यो क्यालिब्रेसन हान्नुपर्छ एकचोटि फेरि। ल न त अब के लिन आएको हामी लिएर जाऊँ होइन। शिलाजित हो अलकत्राको ऊ डल्लो शिलाजित भनेपछि त सकेन।
होइन, त्यस्तो होइन
ल म चाहिँ एकछिन चौतारामा बसेर यस्तो आराम गर्छु।
हाम्रो गाडीको हालत
गाडीको हालत त पत्ला भएछ नि त। अब त यहाँ खै पिच गऱ्यो भने त हुन्थ्यो है। पिच गर्ने यहाँ साइड इन्चार्ज त यहाँ यसरी लखर लखर हिँडेर यहाँ अब घरै यस्तो अल्पत्र छोडेको छ नि तपाईँले।
अबको 15 दिनमा पिच हुन्छ,
तपाईँबाट बिहे गर्नु सती सर, म यो घर तपाईँलाई जिम्मा लगाइदिन्छु।
अबको 15 दिनमा पिच हुन्छ।
हो यस्तो राम्रो क्युटनेस घर रहेछ यार, यही घर जिम्मा लगाइदिन्छु सती सर म तपाईँलाई। ल कसम से यो घर तपाईँको लागि। ल हजुर ठेलागाडी लाने हो, लानुपर्छ लानुपर्छ।
कहाँ लाने होइन सर तपाईँ? खेला
भएको चिज कहाँ छोड्नुहुन्छ त, छोड्नु भएन नि। पस्यो चोर घरमा, चोर पस्यो गयो।
खै खै खै
खै खै त हान्नु न उसमा। हो हो उसमा के फलाममा चाहिँ हान्नु पऱ्यो, त्यो इटलै भएन के।
फलाममा हान्दा त यो त सिद्धिहाल्छ नि।
लिभर छैन, लिभर लिभर चाहियो के लिभर। गोलु जोड गर गोलु, गोलु जोड से गर गोलु, यस यस Golu, come on Golu, come on let's go Golu.
जाँदै जाँदैन
आइया पनि भएन।
आइए पनि भन्दैन
ल गोलुजी गोलुजी ल आयो गोलुजी, यस गोलुजी, कमान गोलुजी।
खुलाइदिन्छु म।
चोरले हामी चोर्न नजान्ने रहेछ यार, महाकसम।
के हो भने
चोरले कसरी फोड्छ यार घर यार, टक्कै फोड्छ त यार, आवाज नगरी फोड्छ भन्छन् चोरले यार। हामीले त क्या चोर बनेको अरे तँ। हो सतीश सर क्या चोर बनेको अरे। हामी चोर्ने माहौलमा छैन। अब के गरौँ त सर, अब उसलाई लिभर ल्याऊ भन्नु न, म ब्राङ्गै हानिदिन्छु के गोलुमोलुलाई। घरको अवस्था हेर्दा त महाकसम यस्तो बिजोग छ है, तर भ्यूको अवस्था चाहिँ एकदम दामी छ केही होइन। मेवा फलिरहेछ। हामी चाहिँ यहाँ घर फोर्न आएको, घर फोर्नै सकेन हो, के गर्ने होला। कोही नभए बेला यसो घर फोरिदिउँ भनेर गरेको, महाकसम ताल चाहिँ फोर्न नसकिने रहेछ यार।
साँचो कहाँ राखेको?
अब
ठुलो साँचो राखेको एउटैले खुलेन।
चोरले पनि साँचो खोजेर हुन्छ, चोर्नु पर्यो नि त। चोरले जिन्दगीमा साँचो खोजेर चोर्छ, तपाईँ पनि क्या चोर बनेका रे। ल अब मास्टर चाबी लिएर आउनु भएको छ उहाँले चाहिँ। ल भयो नि सर, म मेरै पालो ट्राई गर्ने हो खै, म गर्छु ट्राई, छोडिदिनुहोस्, हानिदिन्छु म्यास कि दल। खै गोलु, खै गोलु आइज गोलु यहाँ, यसको मैले व्यवस्था गर्छु।
गोलु
ल पक्नै म व्यवस्था गरिदिन्छु। ए ल यो चाहिँ पक्का चोर हो यार।
चोर चोर
पहिला रिमोटले खोलेर हेर्नु। ए खै
खोल्यो क्या एउटा
रिमोटवाला ताल्चो छ हो, त्यसले हाल्नु न।
खुल्न पर्ने हो।
खुलेन कि रिमोट काम गरेन कि गोलु भाइ। ल सर खै म खोलेरै छोड्छु अब।
बोर्ड पनि छ यहाँ, चार्जर पनि
यहाँ तपाईँ मोबाइल समातेर यहाँ देखाउनु, मेरो काम हो। खै गोलु छोड्दे,
खै त ए फेरि कस्तो ल्याएछ,
छोड्दे भने गोलु, म नै हो यहाँको मेन चोर।
ढोकै पर्ला नि फेरि। चोरको दिमाग नि। खै खै तपाईँले जान्दैन।
मेन चोर भनेको म हो कि कहाँ यार, साइकलले चोर्न आएर हुन्छ यार। हानौँ यहाँ लातले, डन्डी यहाँ रहेछ नि त।
खै खै ल छोड्नु,
अनि यो डन्डी किन नफालेको त?
अघि त्यही डन्डी त बाङ्गेको
बाङ्गै भएर त गएँ मैले।
हो र, यसलाई बाङ्गो पार्ने अर्को छ नि मसँग।
खै अनुहार देख,
पैसा ही पैसा हो गया। चोर आयो, चोर यार, मैले तालचोको थाल्दै
ढोका खोल्नु, ढोका ढोका खोल्नु, ढोका।
ल ल ओए हल्ला नगर केटा हो, यता देखाउनु मलाई। हल्ला नगर, हल्ला नगर। ल ल।
जम्पे